अनि किन रवैया गरिरहेको? त्यत्रो पार्टीको निर्णय रहेछ, उनकै सरकार रहेछ, अनि किन चाहिँ यहाँ हल्ला गरिरहेका?
राजनीति
के हो राजनीति?
एकातिर राजनीति, अर्कोतर्फ ऊ हो नि
सुन न, उता त तपाईँ अब सरकारमा सम्मिलित छ, किनभने उसले उपसभामुख पाएको छ भने
सरकारमा सम्मिलित छ भन्न मिल्दैन है फेरि।
होइन, मिल्दैन मिल्दैन, तर आखिर उनीहरूको साँठगाँठ त मिल्दो रहेछ नि त। बालेनसँगको साँठगाँठबाट चाहिँ आएको हो त,
अनि नमिल्ने भए बालेनले पछाडि फर्केर कोट्याएर बोलाउँथ्यो त पछाडिबाट।
त्यही त भने। अनि त्यो त अब के कोट्या थाहा छैन, तपाईँले हेर्नुभयो?
उनीहरूले भने हो, हर्क साम्पाङले भने हो, म त बाटोमा एक्लै हिँड्दै थिएँ त्यो प्यासेजमा, पछाडिबाट कोट्याएर बोलाए भनेर उनीहरूले भने।
ए ठिक छ त, त्यो राम्रो। एउटा सांसदले अर्को सांसदलाई नबोलाउनु भन्नु राम्रो होइन, बोलाउनु राम्रो हो नि।
त्यो कतिजना सांसद छन्? 274 जना, एकजना त सभामुख भइहाल्यो। 274, 74, अझ 74मा पनि एकजना त्यहाँ जानुभयो। 273 जना सांसदमा त्यही एकजना हर्क साम्पाङलाई बोलाउनु पर्थ्यो त
त हर्कले होइन, ठिकै छ त, उनको साथी होला नि त, ऊ पनि मेयर, ऊ पनि मेयर होइन, एउटा धरानको मेयर, एउटा काठमाडौँको मेयर थिए,
कोट्याएर। हो त्यही त। अनि ऊ गगन थापा गए, गगन थापाले पनि त राइट कजमा त सहयोग गर्छन् होला नि त।
गर्छ नि, किन नगर्नु, त्यो त
गगन थापा गएर नि त सर महाधिवेशनमा।
ठिक छ, राम्रो हो नि त्यो, राजनीतिक कल्चरमा त्यही हो।
हर्क साम्पाङमा चाहिँ राजनीतिक कल्चर होइन चाहिँ क्या हो, किन नगएको?
खै त अब राजनीतिक कल्चर भएर जानुपर्ने हो उसलाई, किनभने प्रजातन्त्रमा विरोध गर्ने विरोधको आफ्नो ठाउँमा छ, जहाँ मिस्टेक गर्यो त्यहाँ हान्ने हो होइन। पुराका पुरा बहिष्कार गर्नु भने राजनीतिक कल्चर भएन। उसले चाहिँ के भने एउटा मतलब के भने रुलिङ मतलब पार्टीको मतलब पार्टीले गरेको महाधिवेशनमा उसलाई चाहिँ नि बोलाइसकेपछि ऊ जानुपर्छ, बोल्न नि पर्छ, बोल्न दियो भने दिएन भने हाजिर हुने आउने,
बोल्न त अझ तपाईँको अन्य दलका प्रतिनिधिहरूलाई मात्रै बोल्न दिने भन्ने कुरा आइरहेछ, पार्टीका प्रतिनिधिहरूलाई बरु बोल्न नदिन्थे।
त्यो राम्रो हो नि त। त्यसले झन् राम्रो कल्चर, त्यो राम्रो कल्चर हो त, सबैले पैसा पाउँछ, राम्रो हो नि त्यो त।
राम्रो कल्चर हो। पैसा त कहाँ पाउनु, तिर्छु भन्ने सिग्नेचर गर्ने झुलाइरहने हो। त्यो मान्छे कतिवटा मरेर गइसक्यो, कतिवटा मर्दै होला।
अनि उनलाई चाहिँ नि मतलब के भने जिउँदो छोड्यो भने होइन नि छाला काट्छ नि यहाँ मान्छेले, कस्तो कुरा गरेको, यहीँका चाहिँ जनता त्यत्रो मरिरहेका छन्, कतिपय सुसाइड गरिसके, तपाईँको
कसले को हो? म त कहीँ सुन्दैन। सहकारी पीडित देख्दिनँ म, सहकारी पीडित देख्दिनँ आजकल।
पीडित थियो तपाईँ कहाँ देख्नुहुन्छ कुन
राजसभाको सरकार आएपछि सहकारी पीडित हो म भनेर एउटा मान्छे पनि आएको छैन, सबले पैसा पाइसक्यो सर।
हो र? कहाँबाट? सरकारबाट?
ल कतिजनाले पायो नि त अस्ति सहकारी पीडितले पैसा?
के भयो 1 लाख 2 लाख रुपियाँ पायो, त्यो त्यस्तो मामुली कुरा हो नि त्यो।
बाबु
राम्रो काम गऱ्यो भने त जसले पनि बोल्छ नि, जसले पनि भन्छ नि, त्यो फिल, त्यो त तपाईँको त्यही फिल गरेर त मान्छेलाई चाहिँ मतलब नेतृत्व प्रदान गर्ने हो नि मान्छेलाई।
राम्रो काम त गरिरहेको छ नेपालले।
अहिलेसम्म ठिकै छ, अहिलेसम्म नराम्रो चाहिँ छैन अहिलेसम्म देखिएकोमा। यद्यपि यो पासपोर्ट काण्डमा अहिले प्रधानमन्त्रीलाई धेरै मतलब के भने आक्रमण भइरहेको छ प्रधानमन्त्री कार्यालयलाई।
आक्रमण भएको छ कसरी?
9-9 घन्टा मतलब के भनेदेखि थुनेर चाहिँ मतलब कारवाही सुरु हो। त्यस कारणले चाहिँ के अरे ऊप्रति स्वतन्त्र चाहिँ नि आयोगप्रति चाहिँ मतलब के भने प्रेसर दिनु हुँदैन भन्ने धेरै आइरहेको छ नि। मलाई चाहिँ नि मेरो विचारमा त्यो तपाईँले अहिले प्रश्न नगरे पनि मेरो विचारमा त्यो आवश्यक पनि हो, किनभने कार्यकारी अधिकार प्राप्त गरेको व्यक्तिले सबै ठाउँमा चुस्त दुरुस्त र सक्रिय सबै हुनुपर्छ भन्ने सन्देश दिन त पाइन्छ नि, जबरजस्ती गरे होइन।
सन्देश दिन पाइन्छ, थुन्न पाइँदैन नि।
थुन्न त पाइन्न, थुन्न त कहाँ थुनेर हटकडे लगाएको छ त्यहाँ लगेर चिया खानेर कुनै कोठामा चाहिँ सोफामा राख्यो होला,
सरकार र संवैधानिक बडीहरू फरक हुन् नि सर। सरकारले संवैधानिक बडीलाई गाइड गर्न थाल्यो भने त
होइन, गर्नैपर्छ। यो तपाईँको गाई गर्न थाल्यो होइन,
त्यसो भए सरकारले अदालत चलाए भइहाल्यो नि त, अदालत त सरकार मात्र राखे भइहाल्यो नि।
होइन सुन्नुहोस् न, होइन त्यसो होइन, त्यसो होइन, फेरि सुन्नुहोस् न, सबै बेग्लै हो।
अदालत पनि त छुट्टै संवैधानिक बडी हो,
तर यहाँको नेपालको चाहिँ मतलब के भनेदेखि मनस्थिति यति बिग्रिसकेको छ। मैले भने नि आज 40 वर्ष 50 वर्ष अगाडि बिहारी भएको छन् सबै, त्यही बिहारीको प्रडक्ट हो अहिलेको चाहिँ मतलब के भने चाहे न्यायपालिका भन्नुहोस्, चाहे कार्यपालिकाका ब्युरोक्राट्स भन्नुहोस्, चाहे त्यो आयोगमा चाहिँ गठन भएका मान्छेहरू भन्नुहोस्, आयोगमा अहिले सम्मिलित सब त आयोगमा सम्मिलित मान्छे त पुरानो सरकारले भर्ना गरे होइन,
चेन्ज गर्नु पऱ्यो नि त्यो त।
समय आउनु पऱ्यो नि।
दुई तिहाई कसरी समय आउनु पऱ्यो? दुई तिहाई छ महाभियोग लगाए भएन?
त्यो महाभियोग लगाएर कहाँ पास हुन्छ, यति सजिलो हुन्छ?
महाभियोग लगाएपछि निलम्बन हुन्छ नि त, निलम्बन हुँदैन?
निलम्बन भएपछि तुरन्त राख्न पाइन्न नि, निलम्बन भएपछि त काम भने त बेग्लै हो, फेरि सजिलो छैन कि तपाईँले भने जस्तो।
अर्को काम होला, काम आउँछ। सजिलो गरी आफ्नो बाटो खोल्नु पऱ्यो नि त।
त्यो बाटो खोल्न त बाटो त मतलब के होइन, नो नो नो, त्यो कुटेर थुनेर होइन, सजग गराउनु पाइन्छ।
अनि कोठाभित्र थुनेर कुटेर हुन्छ त भने कुन दिन त्यही प्रधान न्यायाधीशलाई ल्याएर सजाय गराउँछन् होइन त?
होइन, त्यो स्थिति होइन।
पाइन्छ?
प्रधान न्यायाधीश चाहिँ मतलब के भने यदि व्यक्ति हो भने राजीनामा दिनुपर्छ, अथवा त्यो प्रेम राईले पनि त्यहाँ यदि उसलाई 9 घन्टा थुनेर चाहिँ मतलब जबरजस्ती गराएको भने राजीनामा गर्न किन नसक्ने?
शक्ति पृथकीकरण भने के हो?
कि उसको बाउकै पावर हो त्यो, अर्को आउँछ।
संवैधानिक परिषदमा आफ्नो बहुमत निकाले भएन भने अर्को नियुक्त गर्ने नि,
निकाल्नु मिल्दैन, निकाल्नु मिल्दैन कि कानुन अनुसार निकाल्नु पऱ्यो।
महाभियोग लाउनु मिलिहाल्छ नि।
महाभियोग लगाउनु फेरि के तपाईँलाई थाहा छ महाभियोगको सिस्टम के छ
हामीले देखा होइन प्रधान न्यायाधीशलाई महाभियोग लगाएको सिस्टम के थियो?
त? अनि कति महिना लाग्यो कि महाभियोग लाग्यो त?
लागेन, तर पास भएन नि त, जागिर त गयो नि त,
पास पनि हुँदैन। महायोग अहिले आजको मितिसम्म 2072 सालको संविधान लागू भएको आज 10 वर्ष भयो, कुनै पनि महाभियोग पास भएको छैन। अनि त्यो पास कसरी हुन्छ? महाभियोग त तपाईँको चाहिँ के सुशीला कार्कीलाई पनि त लाग्यो नि, लागेन?
सेवा निलम्बन त हुन्छ नि त सर।
सेवा निलम्बनसम्म हुन्छ, खारिजी त हुँदैन नि। निलम्बन भनेर खारिजी भन्ने बेग्लै हो नि, फेरि सस्पेन्ड भन्ने बेग्लै हो कि निलम्बन भने सस्पेन्ड
अनि त्यो कानुन चेन्ज गर्नु पठाएको नि त उहाँहरूलाई, के होइन र?
होइन।
182 जना सांसद के त्यहाँ यसो ढ्याप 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 गर्नु मात्रै पठायो र?
पैसा खान पठाएको नि आनन्दले, तलबाट खाने हो।
तलब भत्ता खाने, ढ्याप ढ्याप गर्ने, हाटा गर्ने, भाग्ने हो र? हाजिर गर्ने, टाप कस्ने हो र?
अब हाटाको पनि यहाँ चाहिँ मतलब के हो भनेदेखि यो मेसिन राख्ने चाहिँ कुरा छ, अहिलेसम्म राखेको छैन है। किनभने दैनिक गइसकेपछि ल्याप्चे हानेर भित्र पस्ने, ल्याप्चे हानेर बाहिर निस्किने, अनि कति घन्टा को बस्यो भने थाहा हुन्छ।
त्यो ल्याप्चे हान्नु मात्रै जाला फेरि त्यो पनि ल्याप्चे हान्ने, क्यान्टिनमा जाने, खाजा खाने, आउने मात्रै होला फेरि।
त्यो गरे पनि हुन्छ बरु, बाहिर किन निस्किने। यहाँ त के थियो भने तपाईँको आजभन्दा अगाडि जाँदै नजाने, गइहाल्यो भने एकचोटि हाजिर गयो टाप हाटा, जहिले पनि खाली। प्राइम मिनिस्टर कहिले बसेन तपाईँको,
हाटा गऱ्यो, तलब भत्ता बचायो।
अहिलेको पनि त्यही चलन। त्यसैले यसलाई सिस्टममा ल्याउनलाई टाइम लाग्छ, एकैचोटि भन्न सकिन्न। जे मैले सम्झाएँ नि तपाईँको माध्यमद्वारा, अब संसद सचिवालयले चाँडो से चाँडो त्यो हाजिर गर्ने यो इलेक्ट्रोनिक चाहिँ नि मतलब सिस्टमलाई लागू गरोस्।
अनि त्यही पनि संवैधानिक परिषदमा हर्क साम्पाङले साथ दिएका छँदैछन्, प्रधान न्यायाधीश नियुक्तिमा साथ दिए होइन, फेरि यिनीहरूलाई हटाए पछाडि त अर्को नियुक्तिमा पनि साथ दिइहाल्छन्।
थाहा नै पत्तो भएन त्यो हर्कजीलाई, त्यो प्रधानमन्त्री नै के अरे गर्ने भने त थाहा पत्तै भएन,
किन थाहा पत्तो भएन? पार्टीले निर्णय गरेछ, अब औपचारिक पो गरे नि त, बाहिर पो बनाए नि त।
कहाँ निर्णय गरेछ। तेरिका अब रविले मिलाएको छ, अब रविको प्रस्तावमा बालेनले समर्थन गरे जस्तो लाग्यो, त्यही भएर उनी पनि छोरी लिएर गए, मिले जस्तो छ कुरा।
रवि डेन्जरस म्यान हो कि बालेन शाह डेन्जरस म्यान हो?
दुवै उस्तै हुन्,
को बढी?
घडीबढी छैनन्, एउटा ध्रुव, एउटा पूर्वको, एउटा उत्तरको, एउटा दक्षिणको, कुन चाहिँ बढी भन्नु कसलाई घटी भन्नु भन्नुहोस् त।
होइन, तपाईँले त निहाल्नुहुन्छ नि अलि राम्रोसँग।
म एकदम एकदम गजब निहाल्छु। ऊ उमेरले चाहिँ नि रवि उमेरले पाएको हो होइन, अब के हेर्ने, दारी दुइटैकै छ होइन, दुइटै नयाँ हुन्।
त्यही पनि जैसीको काभ्रेको जैसीको अगाडि शाहजीको केही लाग्ला त?
अब शाह पनि तपाईँको चाहिँ मतलब के महोत्तरीको हो नि त, पनि मैथिली, मिथिला प्रदेशकी मैथिलकी आदमी भन्छ नि, ती पनि कम हुँदैन मिथिला।
भनेपछि तत्कालका लागि बालेन शाहले रवि लामिछानेलाई सभापति मान्नको लागि तयार भए।
त्यस्तो देखियो, ठिक छ।
भोलि पार्टीको सभापति भइसके पछाडि फेरि तपाईँले भन्नुहुन्छ नि के गर्छन् रे रविले? तपाईँले पटक पटक भन्नुहुन्छ नि रविले मान्छेलाई यसरी प्रयोग गर्छन्, यसरी प्रयोग गर्छन्,
के होइन प्रयोग किन, ऊ त अहिले सभापति छँदैछन्, उनी चाहिँ मतलब के भने निर्विरोध निर्वाचित हुन चाहेको हुन्, लड्न भिड्न चाहेनन्, त्यति हो। निर्विरोध हुन्छन् पनि यसपालि, किनभने बालेनको सङ्केत पाइसकेपछि निर्विरोध हुन्छन्।
अनि निर्विरोध भइसकेपछि भोलि तान्दियो भने
कसलाई?
बालेनलाई।
बालेनलाई तान्दैन अहिले बालेन तान्दैन। तपाईँको चाहिँ बालेन तान्न खोज्यो भने बालेन आफै छुट्टिन्छ च्वाट्टै, 40% लिएर निर्वाचन आयोगमा गएर दरखास्त गर्ने
अब किनभने रविको पनि प्रधानमन्त्री बन्ने योग्यता त पुग्यो। अब चारैवटा अदालतबाट उनको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो।
फेरि त हो।
अब कुनै पनि अदालतमा उनी विरुद्धका सङ्गीन आरोपहरू छैनन्। अब सहकारी ठगीको मात्रै आरोप हो, जुनमा त मिलापत्र गर्ने पनि अझ एउटा तपाईँको क्लज बाँकी नै छ। भोलि त्यो बिगो बापतको धरौटी जति रकम निकालेर म सबैसँग मिलापत्र गर्छु, मेरो बिगो तिर्छु भन्यो भने त सकिगयो, मुद्दा त चलेन।
त्यो चलेन।
हाम्रो साथमा हुन्छ भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
भोलि त अमेरिका यात्रा होइन त?
भोलि
कति समयको बसाइ हो?
6 हप्ता, यो साउनको म 28मा आउँछु।
6 हप्ता मात्रै?
6 हप्ता मात्रै।
छोटो भयो त, 6 हप्तामा त केही गर्नु भ्याइँदैन।
के गर्नु परेछ त्यहाँ? साथीभाइहरू हुन्छन्, एक दुईवटा स्टेट गइन्छ, एक दुईवटा स्टेटमा अब टक प्रोग्रामहरू हुन्छ होइन। अब जहाँ गयो त्यही टेक्ससमा, डालासमा पनि हुन्छ। त्यसपछि हनोलुलु जाने विचार गरिरहेको छ 2 दिन 3 दिनको लागि। भने 6 हप्तामा त कुस्त छ नि, कति कहाँ घुम्ने, के गर्ने, जागिर होइन के होइन।
छ नि अमेरिकामा घुम्ने ठाउँ त कति छ कति नै।
अमेरिका घुम्ने ठाउँ छ, तर घुम्न अब त्यस्तै किसिमको अवस्था पनि त सिर्जना हुनु पऱ्यो। अब अस्टिन गइएला होइन, बढी गइयो भने त्यही टेक्ससको।
अस्टिन जाने, ह्युस्टन जाने, ग्याल्भेस्टन जाने, ग्याल्भेस्टन बिचमा जाने टक्क।
ह्युस्टन त गइन्न होला, किन ग्यालेस्टन र भने त हो, तर नमिल्ला यसपालि।
यसपालि नमिल्ला, समर छ होइन।
उता होइन, बिच त तपाईँको हनोलुलुमै भइहाल्यो नि, त्यही नै बिच, बिचै बिच छ नि त्यहाँ त।
टेक्ससमा पोखरी मात्रै छ के गर्ने, डालसमा त पोखरी मात्रै छ होइन।
डालास पोखरी मात्रै छ, तर पनि जाने गएको छैन। ऊ मेरो मतलब छोरीको घरमा नै छ स्विमिङ पुल, त्यस कारणले सजिलो छ, बिहान बेलुका त्यसैमा तैरियो, बिहान भन्दा बेलुका।
लास्ट इयर पनि जानुभयो नि तपाईँ? लास्ट इयर कि 2 वर्ष भइसक्यो?
मैले लास्ट इयर म 2 वर्ष उनीहरू
आमा 2 वर्ष भइसक्यो है,
तर म बेस्ट स्विमर हो नि, एकदम पहिले जमानामा एकदम राम्रो स्विम गर्थेँ, अहिले पनि स्विम गर्छु।
हो र भने त्यो के अरे लङ आइल्यान्डको बिचमा स्विम गरेको।
लङ आइल्यान्डमा नै स्विम गरियो।
यहाँ काठमाडौँमा चाहिँ कहाँ सिक्नुभयो स्विमिङ गर्न?
यहाँ सिकेको चाहिँ नि अब हाम्रो बागमतीमै हो होइन, बागमतीमै हो।
बागमतीमा पौडी खेला? अनि ढल थिएन त्यति बेला
ढल थिएन त्यो त, हामी मुखले पानी खान्थ्यौँ यार, मुखले, मुख यो गाईले खाए जस्तो हामी पानी खान्थ्यौँ।
बागमतीको? अन्जुलीमा उठाएर।
अन्जुले उठ्यो नउठ्यो मजासँग खाने नि। अझ सजिलो के हुन्थ्यो भने त्यो खोलाको किनारमा यसो कोतर्यो बालुवा, छट्ट पानी आइहाल्थ्यो कचौरा जस्तो भएर। त्यो पानी खानु तपाईँको यस्तो फ्रिजबाट हालेको पानी जस्तो हुन्थ्यो, चिसो है। अब पौडी खेल्यो त्यहाँ आएर पानी खायो, पौडी खेल्यो चाहिँ बागमतीमा, किनारमा आएर चाहिँ मतलब खोबुल्टो खन्यो, त्यसमा पानी खायो भने कस्तो थियो होला भन्नुहोस् त।
अब के हो नि, स्प्रिङ वाटरको यति धेरै धनी, स्प्रिङ वाटरको यति धेरै धनी देशमा हामी आज प्रशोधित वाटर खाइरहेछौँ क्या।
त्यो स्वर्गीय आनन्द थियो कि। अनि त्यसपछि तपाईँ हो,
त्यो प्रशोधित वाटरमा त धेरै मिनरल्सहरू कम हुन्छ अरे त।
अनि त्यसपछि तपाईँको स्विमिङमा तपाईँको चाहिँ यो उसमा गोकर्णमा, गोकर्ण अहिलेको रिसोर्ट छ नि, त्यो गोकर्ण जङ्गल थियो। त्यो जङ्गल चाहिँ नि वास्तवमा जुद्ध शमशेरले बनाएको हो, त्यो जुद्ध शमशेरले तयार गरेको के अरे जङ्गल हो त्यो, अहिले जो गोकर्ण रिसोर्ट भन्छन् नि। त्यसपछि राजा महेन्द्रले ह्यान्डल गर्नुभयो त्यसलाई। राजा महेन्द्रले आफ्नो त्यो महेन्द्र मन्जिल जस्तै एउटा महेन्द्र भवन सानो कटेज बनाउनु भयो र त्यसैको छेउमा दुईवटा स्विमिङ पुल बनाउनु भएको रहेछ। अनि त्यो स्विमिङ पुललाई राजा नआउँदाखेरि चाहिँ पब्लिकलाई दिने, पब्लिकलाई फ्री।
ए राजा नआउँदा
राजा सधैँ बस्ने होइन नि त त्यो ठाउँमा, मतलब महिनाको सालको 1-2 महिना गएर 1 महिना 15 दिन गएर बस्ने, कविता लेख्ने साहित्यकार हुनु उहाँ महेन्द्र राजा त होइन, जङ्गलमा गएर लेख्ने। अन्त उनी नभएपछि राजा भेटे त, भेटेँ।
महेन्द्र राजालाई चाहिँ तपाईँले भेट्नुभयो?
राजा महेन्द्र त 28 सालमा गएको त हो, मैले 27 सालमा भेटेँ हो। मैले 27 सालमा हो, 27 सालमा मैले युवराजहरूलाई पनि भेटेँ हो, अधिराज कुमारी युवराजलाई पनि।
ए तपाईँले कहाँ विराटनगरमा कहाँ भेट्यो भने होइन? ए अँ याद आयो।
27 सालमा मैले राजालाई पनि भेटेँ हो। राजासँग चाहिँ हिमचिम बसउठ भएन, वीरेन्द्र महाराजसँग त बसउठ भयो, हिमचिम भयो, गफ भयो, हँसी मजाक भयो। त्यो त तपाईँलाई सबै कुरो बताइसकेँ नि होइन।
दिपेन्द्रसँग
उहाँको चाहिँ नि यो फाटेको चाहिँ नि मतलब के भने के कमिजको चाहिँ नि के अरे यो कलर भनौँ न फाट्या, मैले देखाइदिएँ, उनले स्वीकार गरे, देखाए पनि। फाटेको लुगा लाउँथे राजाहरूले। हेर्नुहोस् अचम्म, यो देशको राजा भने त्यस्तो त्यो राजा हो कि जति बखान गरे पनि जति मतलब कुरा गरे नि सकिँदैन। अब यहाँका अहिले यी दुई कौडीका के भन्ने तिनीहरूलाई, चप्पल लाएर चप्पल पनि लाउने अवस्था थिएन बाबा। त्यो
त्यसो नभन्न, ती 2 कौडीका त गइसकिने। अहिले त तपाईँको हुने खाने करोड करोड सेयरमा लगानी भएका हाम्रा नयाँ नयाँ युवा नेताहरू आएछन् नि।
होइन अहिलेका त मैले अहिलेकालाई भन्ने छैन, मैले अहिलेका त सुनपति भइहाल्यो नि है, सबै सुनपति छन् अहिले त। अब त्यो जब कि 3 लाख रुपियाँ तोलाको सुन छ, हेर्नुहोस् त, तैमै सुन। हाम्रो जमानामा 300 रुपियाँ तोलाको सुन थियो। त्यो राजा महेन्द्रलाई मैले भेट्दा 300 रुपियाँ तोला सुन थियो जतिखेर मैले भेटेँ उहाँलाई, होइन। अब त्यो त्यतिखेर पनि 2 तोला 1 तोलाभन्दा कसैले राख्दैन थियो सुन।
समय बदल्यो नि त, अहिले त 190 तोला त सामान्य रहेछ।
सामान्य रहेछ, प्राइम मिनिस्टरले राखेको छ होइन, लगभग त्यति नै चाहिँ अर्थमन्त्रीले राखेको छ, त्यति नै चाहिँ त गृहमन्त्रीले राखेको छ। हेर्नुहोस् त
कसले लेख्दै थियो क्या, जिन्दगीभरिको कमाइले बनाएको बालकोटको घर, राधिका शाक्यको कमाइले बनाएको घर चाहिँ भ्रष्टाचारीको पैसाले बनाए, भ्रष्टाचारको पैसाले बनाए भनेर जलाइदिए। तर 190 तोला सुनको चाहिँ यिनीहरूले स्रोत खोज्दैनन् होइन, त्यो चाहिँ भ्रष्टाचारको पैसा हो भन्दैनन्। त्यो सबै दृष्टिकोणमा फरक रहेछ भन्दैछन् कि।
कसले भन्छ?
190 तोला र त्यो त्यहाँको भवनको लगभग कस्ट त बराबर त होला नि,
त्यस लगभग त्यस्तै हो, त्यो त्यस्तै हो।
उस्तै हो नि, मान्नुहुन्छ?
मान्छु त्यो ठिक छ, त्यो एमालेको तर्फको मान्छेले भने होला नि,
अनि कसरी यहाँ लेख्या रहेछ, कसैले सामाजिक सञ्जालमा लेख्या।
ठिकै छ नि।
ल ठिकै छ। अनिखेरि अब आजबाट रास्वपा महाधिवेशनको उद्घाटन सत्र सुरु हुने भयो होइन।
उद्घाटन समारोह सम्पन्न हुने भयो, अहिले सुरु पनि भइसक्यो होला यति बेला, अहिले भयो होला।
अब उद्घाटनमा सुरु भयो होला, अब हुँदैछ होला होइन। बालेन्द्र शाह प्रधानमन्त्रीज्यू सपरिवार पुग्नु भएको छ होइन। कतिपयले बालेन शाह जाँदैनन् जाँदैनन् भन्ने आशंका गरेका थिए, अब तर सङ्घीय संसदमा नगए पनि उहाँ आफ्नो पार्टीको उसमा चाहिँ जानुभयो। यसले के देखायो, रास्वपाको अपनत्व लिनको लागि चाहिँ अब बालेन शाह तयार भयो भन्ने कुरा देखायो।
रासोपाको अपनत्व होइन, आफ्नै चाहिँ मतलब भूमिकालाई चाहिँ अलि बलियो बनाउन उनी त्यहाँ उपस्थित भएका हुन्। किनभने करिब करिब 3000 सक्रिय कार्यकर्ताहरूको नजरमा परिन्छ एक, दोस्रो लगभग त्यो 3000 मध्ये 40% उनलाई लाइक गर्ने मान्छे पनि छन् त्यहाँ, करिब 40% छैनन्, 6%।
100% छन् नि। बालेन शाह प्रधानमन्त्री हुँदाखेरि आफै प्रधानमन्त्री भए जस्तै फिल भयो भनेर अघि कसले हाल्दै थियो भिडियो, एकजना वृद्ध बा हुँदो रहेछ, बालेन शाह प्रधानमन्त्री भएको त आफै प्रधानमन्त्री भयो जस्तो भएको छ बाबु।
ठिक छ त। उसले राम्रो काम गर्यो भने त जसले पनि बोल्छ नि, जसले पनि भन्छ नि, त्यो फिल, त्यो त तपाईँको त्यही फिल गरेर त मान्छेलाई चाहिँ मतलब नेतृत्व प्रदान गर्ने हो नि मान्छेलाई।
राम्रो काम त गरिरहेछ नि बालेन।
अहिलेसम्म ठिकै छ, अहिलेसम्म नराम्रो चाहिँ छैन अहिलेसम्म देखिएकोमा। यद्यपि यो पासपोर्ट काण्डमा अहिले प्रधानमन्त्रीलाई धेरै मतलब के भने आक्रमण भइरहेको छ प्रधानमन्त्री कार्यालयलाई।
आक्रमण भएको छ कसरी?
9-9 घन्टा मतलब के भनेदेखि थुनेर चाहिँ मतलब कारवाही सुरु हो। त्यस कारणले चाहिँ के अरे ऊप्रति स्वतन्त्र चाहिँ नि आयोगप्रति चाहिँ मतलब के भने प्रेसर दिनु हुँदैन भन्ने धेरै आइरहेको छ नि। मलाई चाहिँ नि मेरो विचारमा त्यो तपाईँले अहिले प्रश्न नगरे पनि मेरो विचारमा त्यो आवश्यक पनि हो। किनभने कार्यकारी अधिकार प्राप्त गरेको व्यक्तिले सबै ठाउँमा चुस्त दुरुस्त र सक्रिय सबै हुनुपर्छ भन्ने सन्देश दिन त पाइन्छ नि, जबरजस्ती गरे होइन।
सन्देश दिन पाइन्छ, थुन्न पाइँदैन नि।
थुन्न त पाइन्न, थुन्न त कहाँ थुनेर हटकडे लगाएको छ त्यहाँ लगेर चिया खाँदैन कुनै कोठामा चाहिँ सोफामा राख्यो होला।
सरकार र संवैधानिक बडीहरू फरक हुन् नि सर। सरकारले संवैधानिक बडीलाई गाइड गर्न थाल्यो भने त
होइन, गर्नैपर्छ। यो तपाईँको गाई गर्न थाल्यो होइन,
त्यसो भए सरकारले अदालत चलाए भइहाल्यो नि त, अदालत त सरकार मात्र राखे भइहाल्यो नि।
होइन सुन्नुहोस् न, होइन त्यसो होइन, त्यसो होइन, फेरि सुन्नुहोस् न, सबै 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 बेग्लै हो।
अदालत पनि त छुट्टै संवैधानिक बडी हो,
तर यहाँको नेपालको चाहिँ मतलब के भनेदेखि मनस्थिति यति बिग्रिसकेको छ। मैले भने नि आज 40 वर्ष 50 वर्ष अगाडि बिहारी भएको छन् सबै, त्यही बिहारीको प्रडक्ट हो अहिलेको चाहिँ मतलब के भन्नु, चाहे न्यायपालिका भन्नुहोस्, चाहे कार्यपालिकाका ब्युरोक्राट्स भन्नुहोस्, चाहे त्यो आयोगमा चाहिँ गठन भएका मान्छेहरू भन्नुहोस्, आयोगमा अहिले सम्मिलित सब त आयोगमा सम्मिलित मान्छे त पुरानो सरकारले भर्ना गरे होइन,
चेन्ज गर्नु पऱ्यो नि त्यो त।
समय आउनु पऱ्यो नि।
दुई तिहाई कसरी समय आउनु पऱ्यो? दुई तिहाई छ, महाभियोग लगाए भएन?
त्यो महाभियोग लगाएर कहाँ पास हुन्छ, यति सजिलो हुन्छ?
महाभियोग लगाएपछि निलम्बन हुन्छ नि त, निलम्बन हुँदैन?
निलम्बन भएपछि तुरन्त राख्न पाइन्न नि, निलम्बन भएपछि त काम भने त बेग्लै हो, फेरि सजिलो छैन कि तपाईँले भने जस्तो।
अर्को काम होला, काम आउँछ। सजिलो गरी आफ्नो बाटो खोल्नु पऱ्यो नि त।
त्यो बाटो खोल्न त बाटो त मतलब के होइन, नो नो नो, त्यो कुटेर थुनेर होइन, सजग गराउनु पाइन्छ
अनि कोठाभित्र थुनेर कुटेर हुन्छ त भने कुन दिन त्यही प्रधान न्यायाधीशलाई ल्याएर सजाय गराउँछन् होइन त?
होइन। त्यो स्थिति होइन।
पाइन्छ।
प्रधान न्यायाधीश चाहिँ मतलब के भने यदि व्यक्ति हो भने राजीनामा दिनुपर्छ, अथवा त्यो प्रेम राईले पनि त्यहाँ यदि उसलाई 9 घन्टा थुनेर चाहिँ मतलब जबरजस्ती गराएको भने राजीनामा गर्न किन नसक्ने?
शक्ति पृथकीकरण भने के हो?
कि उसको बाउकै पावर हो त्यो, अर्को आउँछ।
संवैधानिक परिषदमा आफ्नो बहुमत निकाले भएन भने अर्को नियुक्त गर्ने नि,
निकाल्नु मिल्दैन, निकाल्नु मिल्दैन कि कानुन अनुसार निकाल्नु पऱ्यो।
महाभियोग लाउनु मिलिहाल्छ नि।
महाभियोग लगाउनु फेरि के तपाईँलाई थाहा छ महाभियोगको सिस्टम के छ?
हामीले देखा होइन प्रधान न्यायाधीशलाई महाभियोग लगाएको सिस्टम के थियो?
त अनि कति महिना लाग्यो कि महाभियोग लाग्यो त?
लागेन, तर पास भएन नि त, जागिर त गयो नि त,
पास पनि हुँदैन। महाभियोग अहिले आजको मितिसम्म 2072 सालको संविधान लागू भएको आज 10 वर्ष भयो, कुनै पनि महाभियोग पास भएको छैन। अनि त्यो पास कसरी हुन्छ? महाभियोग त तपाईँको चाहिँ के सुशीला कार्कीलाई पनि त लाग्यो नि, लागेन?
सेवा निलम्बन त हुन्छ नि त सर।
सेवा निलम्बनसम्म हुन्छ, खारिजी त हुँदैन नि। निलम्बन भनेर खारिजी भन्ने बेग्लै हो नि, फेरि सस्पेन्ड भन्ने बेग्लै हो कि निलम्बन भने सस्पेन्ड
अनि त्यो कानुन चेन्ज गर्नु पठाएको नि त उहाँहरूलाई, के होइन र?
होइन।
182 जना सांसद के त्यहाँ यसो ढ्याप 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 गर्नु मात्रै पठायो र?
पैसा खान पठाएको नि आनन्दले, तलब त खाने हो।
तलब भत्ता खाने, ढ्याप ढ्याप गर्ने, हाटा गर्ने, भाग्ने हो र? हाजिर गर्ने, टाप कस्ने हो र?
अब हाटाको पनि यहाँ चाहिँ मतलब के हो भनेदेखि यो मेसिन राख्ने चाहिँ कुरा छ, अहिलेसम्म राखेको छैन है। किनभने दैनिक गइसकेपछि ल्याप्चे हानेर भित्र पस्ने, ल्याप्चे हानेर बाहिर निस्किने, अनि कति घन्टा को बस्यो भने थाहा हुन्छ।
त्यो ल्याप्चे हान्नु मात्रै जाला फेरि त्यो पनि ल्याप्चे हान्ने, क्यान्टिनमा जाने, खाजा खाने, आउने मात्रै होला फेरि।
त्यो गरे पनि हुन्छ बरु, बाहिर किन निस्किने। यहाँ त के थियो भने तपाईँको आजभन्दा अगाडि जाँदै नजाने, गइहाल्यो भने एकचोटि हाजिर गयो टाप हाटा, जहिले पनि खाली। प्राइम मिनिस्टर कहिले बसेन तपाईँको,
हाटा गऱ्यो, तलब भत्ता पचायो।
अहिलेको पनि त्यही चलन। त्यसैले यसलाई सिस्टममा ल्याउनलाई टाइम लाग्छ, एकैचोटि भन्न सकिन्न। जे मैले सम्झाएँ नि तपाईँको माध्यमद्वारा, अब संसद सचिवालयले चाँडो से चाँडो त्यो हाजिर गर्ने यो इलेक्ट्रोनिक चाहिँ मतलब सिस्टमलाई लागू गरोस्।
अनि त्यही पनि संवैधानिक परिषदमा हर्क साम्पाङले साथ दिएका छँदैछन्, प्रधान न्यायाधीश नियुक्तिमा साथ दिए होइन, फेरि यिनीहरूलाई हटाए पछाडि त अर्को नियुक्तिमा पनि साथ दिइहाल्छन्।
थाहा नै पत्तो भएन त्यो हर्कजीलाई, त्यो प्रधानमन्त्री नै के अरे गर्ने भने त थाहा पत्तै भएन,
किन थाहा पत्तो भएन? पार्टीले निर्णय गरेछ, अब औपचारिक पो गरे नि त, बाहिर पो बनाए नि त।
कहाँ निर्णय गरेछ तेरिका। अब अनि किन रवैया गरेको त्यत्रो पार्टीको निर्णय रहेछ, उनकै सरकार रहेछ, अनि किन चाहिँ यहाँ हल्ला गरिरहेका?
राजनीति
के हो राजनीति?
एकातिर राजनीति, अर्कोतर्फ ऊ हो नि
सुन न, उता उतै त तपाईँ अब सरकारमा सम्मिलित छ, किनभने उसले उपसभामुख पाएको छ भने
सरकारमा सम्मिलित छ भन्न मिल्दैन है फेरि।
होइन, दुई मिल्दैन मिल्दैन, तर आखिर उनीहरूको साँठगाँठ त मिल्दो रहेछ नि त। बालेनसँगको साँठगाँठबाट चाहिँ आएको हो त,
अनि नमिल्ने भए बालेनले पछाडि फर्केर कोट्याएर बोलाउँथ्यो त पछाडिबाट।
त्यही त भने। अनि त्यो त अब के कोट्या थाहा छैन, तपाईँले हेर्नुभयो?
उनीहरूले भने हो, हर्क साम्पाङले भने हो, म चाहिँ बाटोमा एक्लै हिँड्दै थिएँ त्यो प्यासेजमा, पछाडिबाट कोट्याएर बोलाएँ भनेर उनीहरूले भने।
ए ठिक छ त, त्यो राम्रो। एउटा सांसदले अर्को सांसदलाई नबोलाउनु भन्नु राम्रो होइन, बोलाउनु राम्रो हो नि।
त्यो कतिजना सांसद छन्? 274 जना, एकजना त सभामुख भइहाल्यो, 274, 74, अझ 74मा पनि एकजना त्यहाँ जानुभयो। 273 जना सांसदमा त्यही एकजना हर्क साम्पाङलाई बोलाउनु पर्थ्यो त
त हर्कले होइन ठिकै छ त, उनको साथी होला नि त, ऊ पनि मेयर, ऊ पनि मेयर होइन, एउटा धरानको मेयर, एउटा काठमाडौँको मेयर थिए,
कोट्याएर। हो त्यही त। अनि ऊ गगन थापा गए, गगन थापाले पनि त राइट कजमा त सहयोग गर्छन् होला नि त।
गर्छ नि, किन नगर्नु, त्यो त
गगन थापा गएर नि त सर महाधिवेशनमा।
ठिक छ, राम्रो हो नि त्यो, राजनीतिक कल्चरमा त्यही हो।
हर्क साम्पाङमा चाहिँ राजनीतिक कल्चर होइन चाहिँ क्या हो, किन नगएको?
खै त अब राजनीतिक कल्चर भइदा जानुपर्ने हो उसलाई, किनभने प्रजातन्त्रमा विरोध गर्ने विरोधको आफ्नो ठाउँमा छ, जहाँ मिस्टेक गर्यो त्यहाँ हान्ने हो होइन। पुराका पुरा बहिष्कार गर्नु भने राजनीतिक कल्चर भएन। उसले चाहिँ के भने एउटा मतलब के भने रुलिङ मतलब पार्टीको मतलब पार्टीले गरेको महाधिवेशनमा उसलाई चाहिँ नि बोलाइसकेपछि ऊ जानुपर्छ, बोल्न नि पर्छ, बोल्न दियो भने दिएन भने हाजिर हुने आउने,
बोल्न त अझ तपाईँको अन्य दलका प्रतिनिधिहरूलाई मात्रै बोल्न दिने भन्ने कुरा आइरहेछ, पार्टीका प्रतिनिधिहरूलाई बरु बोल्न नदिन्थे।
त्यो राम्रो हो नि त। त्यसले झन् राम्रो कल्चर, त्यो राम्रो कल्चर हो त्यो।
राम्रो कल्चर हो।
जस्तो त्यहाँ अब मतलब 182 जना कति छन्, त्यो सबै फेरि भोकल मान्छे हुन्, बोल्न सक्ने हुन्, सबै चाहिँ मै हुँ नेतै बन्न आएका छन्, तर सबलाई साम्य बनाइदियो नि त। यो तपाईँले भने जस्तो कुरा हो भने बाहिरको बोल्न दिने, पार्टीभित्रका बोल्न नदिने, जम्मा दुईजनाले बोल्ने चाहिँ मैले थाहा पाएँ, एउटा सभापति एउटा मतलब प्रधानमन्त्री, दुईवटाले बोल्ने, अरूले नबोल्ने। फेरि अब 2 बजेपछि 3 बजे सुरु हुन्छ, 5-6 बजे त बन्द पनि हुन्छ। आज त उद्घाटन मात्रै हो, भोलिदेखि बन्द सत्रमा पनि बोलौँ न, जति बोल्ने बन्द सत्रमा बोल्ने हो त्यहाँको भित्रको मान्छेले त।
तर जे होस् एमालेको जस्तो किचङ्गोलो चाहिँ नहुने भयो होइन, अब यहाँ तपाईँको सर्वसम्मतै हुने भयो नि त।
अब रविले मिलाएको छ, अब रविको प्रस्तावमा बालेनले समर्थन गरे जस्तो लाग्यो, त्यही भएर उनी पनि छुरी लिएर गए, मिले जस्तो छ कुरा।
रवि डेन्जरस म्यान हो कि बालेन शाह डेन्जरस म्यान हो?
दुवै उस्तै हुन्,
को बढी?
घडीबढी छैनन्, एउटा ध्रुव, एउटा पूर्वको, एउटा उत्तरको, एउटा दक्षिणको, कुन चाहिँ बढी भन्नु कसलाई घटी भन्नु भन्नुहोस् त।
तपाईँले त निहाल्नुहुन्छ नि अलि राम्रो।
एकदम एकदम गजब निहाल्छु। ऊ उमेरले चाहिँ नि रवि उमेरले पाएको हो होइन, अब के हेर्ने, दारी दुइटैकै छ होइन, दुइटै नयाँ हुन्।
त्यही पनि जैसीको काभ्रेको जैसीको अगाडि शाहजीको केही लाग्ला त?
अब शाह पनि तपाईँको चाहिँ मतलब के महोत्तरीको हो नि त पनि, मैथिली, मिथिला प्रदेशकी मैथिलकी आदमी भन्छ नि, ती पनि कम हुँदैन मिथिला।
भनेपछि तत्कालका लागि बालेन शाहले रवि लामिछानेलाई सभापति मान्नको लागि तयार भए।
त्यस्तो देखियो, ठिक छ।
भोलि पार्टीको सभापति भइसके पछाडि फेरि तपाईँले भन्नुहुन्थ्यो नि के गर्छन् रे रविले? तपाईँले पटक पटक भन्नुहुन्छ नि रविले मान्छेलाई यसरी प्रयोग गर्छन्, यसरी प्रयोग गर्छन्,
के होइन प्रयोग किन, ऊ त अहिले सभापति छँदैछन्, उनी चाहिँ मतलब के भने निर्विरोध निर्वाचित हुन चाहेको हुन्, लड्न भिड्न चाहेनन्, त्यति हो। निर्विरोध हुन्छन् पनि यसपालि, किनभने बालेनको सङ्केत पाइसकेपछि निर्विरोध हुन्छन्।
अनि निर्विरोध भइसकेपछि भोलि तान्दै भने
कसलाई?
बालेनलाई।
बालेनलाई तान्दैन अहिले बालेन तान्दैन। तपाईँको चाहिँ बालेन तान्न खोज्यो भने बालेन आफै छुट्टिन्छ च्वाट्टै, 40% लिएर निर्वाचन आयोगमा गएर दरखास्त गर्ने
अब किनभने रविको पनि प्रधानमन्त्री बन्ने योग्यता त पुग्यो। अब चारैवटा अदालतबाट उनको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो।
फेरि त हो
अब कुनै पनि अदालतमा उनी विरुद्धका सङ्गीन आरोपहरू छैनन्। अब सहकारी ठगीको मात्रै आरोप हो, जुनमा त मिलापत्र गर्ने पनि अझ एउटा तपाईँको क्लज बाँकी नै छ। भोलि त्यो बिगो बापतको धरौटी जति रकम निकालेर म सबैसँग मिलापत्र गर्छु, मेरो बिगो तिर्छु भन्यो भने त सकिगयो, मुद्दा त चलेन।
त्यो चलेन चलेन होइन,
अब त जीबी राई त नेपाल आउन सजिलो भयो। अब जीबी राईलाई हेर्नुहोस् है, सङ्गठित अपराध पनि छैन, तपाईँको सम्पत्ति शुद्धिकरण पनि छैन। अब उनी नेपाल आएर म अब सबैको बिगो बापतको रकम तिर्छु भनेर साइन होइन, सकियो नि।
तिर्छु भन्यो भने राम्रो नि, सकिन्छ, सबैले पैसा पाउँछ, राम्रो हो नि त्यो त।
पैसा त कहाँ पाउनु, तिर्छु भन्ने सिग्नेचर गर्ने झुलाइरहने हो। त्यो मान्छे कतिवटा मरेर गइसक्यो, कतिवटा मर्दै होला।
अनि उनलाई चाहिँ नि मतलब के भने जिउँदो छोड्यो भने होइन नि छाला काट्छन् यहाँ मान्छेले, कस्तो कुरा गरेको, यहीँका चाहिँ जनता त्यत्रो मरिरहेका छन्, कतिपय सुसाइड गरिसके, तपाईँको पीडित पीडित थियो तपाईँ कहाँ देख्नुहुन्छ
कसले को हो? म त कहीँ सुन्दैन। सहकारी पीडित देख्दिनँ म, सहकारी पीडित देख्दिनँ आजकल। राजसभाको सरकार आएपछि सहकारी पीडित हो म भनेर एउटा मान्छे पनि आएको छैन, सबले पैसा पाइसक्यो सर।
हो र? कहाँबाट, सरकारबाट?
ल कतिजनाले पायो भने त अस्ति सहकारी पीडितले पैसा
के भयो 1 लाख 2 लाख रुपियाँ पायो, त्यो त्यस्तो मामुली कुरा हो नि त्यो। यहाँ लाखौँ करोडौँको चाहिँ नि मतलब के भने मान्छे फसिरहेका छन्, मान्छे मरिसके, कतिपय सुसाइड भइसक्यो, कतिको डिभोर्स भइरहेछ, कोही घरमा मतलब के भने भागेर चाहिँ विदेश गएर चाहिँ जोगी बनिरहेको छ। छ नि मान्छेले त आपद विपद छ नि पीडितहरूलाई। त्यसो यति सजिलो छैन। यो पीडितको पैसाले, यो पीडितको आँसुले रविलाई पनि त्यति शान्ति दिँदैन मनमा, किन उसलाई पनि थाहा छ नि त भित्र मैले गरे हो, पैसा ल्याएको हो, 65 करोड भनेर थाहा छ त उसलाई।
अहिलेसम्म गगन थापाले प्रमाण देखाउन सकेनन् थियो, अनिखेरि कहाँ हुन्छ, होइन रे उनले ल्या।
होइन होइन, किन छैन, नल्याएको तपाईँको चाहिँ मुद्दा त जिउँदो छ त, उनले फटाफट धरोटीमा किन राखेको छ, धरोटीमा राखेको छैन पैसा। अन्त उनको भनाइ के हो भने मेरो चाहिँ 65 करोड मैले लिएको होइन, म 15%को चाहिँ नि मतलब हिस्सेदार मात्रै भएको हुनाले 15%सम्म तिर्न तयार छु भनेर बार बार बोलिरहेको छ नि उनले। 15% भने त जम्मा 9 करोडको भयो, 10 करोड, त्योभन्दा बढी उनले धरोटी राखिसक्यो अहिले। तर त्यतिमा हुँदैन कि त्यो कम्पनीको पूर्ण जिम्मा उसको हुन्छ, या उसले ल्याएर चाहिँ नि डिबी राईले ल्याएर उभिएर चाहिँ नि उसले जिम्मा लिनुपर्छ। गाह्रो छ, गाह्रो छ होइन, रविलाई गाह्रो छ कि रविलाई यो रवि यति सजिलोसँगले नेपालको राजनीतिमा क्लिन हुन सक्दैन, किनभने रविभन्दा यहाँ चाहिँ मतलब के भने धेरै उच्चस्तरीय चाहिँ मतलब के भनेदेखि उयोहरू मान्छे छन्, नटवरलालहरू नेपालमा।
जिउँदो त्यही त, रविभन्दा अगाडि त बरु सुदन गुरुङ प्रधानमन्त्री हुन्छन् भन्दैछन्।
हुनु सक्छ, नेपालमा हुन सक्दैन भन्ने कुरा। सुदन गुरुङको अस्ति भदौको 23 गते पानी बाँडेको हामीले देख्या, त्यति बेला देखायो मैले त्यो पनि फोटोमा। अहिले त मान्छे त चिनेर देखाइ पनि छैन। अब त्यो मान्छे गृहमन्त्री दुईचोटि भइसक्यो भाइ। अब के यो हुन्छ भन्दाखेरि उल्का भनेर सम्झिनै भएन नि, भोलि अर्कै हुनसक्छ।
हर्के नभन्नु, हर्क साम्पाङ भन्नु,
हर्के साम्पाङ अब हर्के भन्दाखेरि मतलब भाइ जस्तो भयो नि, त्यसैले हर्के भन्थ्यो अब अहिले।
अब माननीयज्यूलाई भने
होइन कतिले हर्के भन्छन्, हर्क भन्छन्, अब त्यो हर्क राज भन्नु पऱ्यो मैले त्यसो भए, कसो हर्क राज राई भन्नुपर्छ, पुरा नाम लिनुपर्छ, हर्क राई मात्र भन्न पाइन्न फेरि।
हर्कराज राई भन्नुभयो, हर्कराज राई,
त्यसैले ठिक छ नि,
हर्के त भन्नु भएन नि, उहाँ मलाई गाली गरिसके तँ भन्छ सांसदलाई भनेर गाली गर्छन्, गाली गर्छन् नि
गर्छन् है, ठिकै छ नि। त्यो त मतलब के सम्मान त दिनुपर्छ मान्छेलाई, त्यो त कुरै भएन,
त्यो त। अनि तपाईँले भने त फेरि सङ्घीय संसदभित्र मात्रै सम्माननीयज्यू भन्ने, मान्यज्यू भन्ने भन्ने होइन त, बाहिर भन्नुपर्छ मैले नि।
बाहिर जरुरी छैन,
अब साथीभाइ छन् कति सांसद, अब तिनलाई मैले के मान्यज्यू भनेर बोलाउनु पऱ्यो बाटोमा?
जरुरी छैन त। अब बोलाउनुहुन्छ भने तपाईँलाई तपाईँको मुख कसले थुन्छ, बोलाउनुहुन्छ तपाईँको मुख कसले थुन्छ, तर आवश्यकता छैन कि। माननीय सांसद अहिले उसले पनि त रविले पनि एउटा कागज परिपत्र गरेका छन्, कुनै पनि सांसदले आफ्नो लेटर प्याडमा माननीय सांसद फलानु भनेर नलेख्नु, लेखिसक्यो उसले
ए माननीय भनेर नलेख्नु।
आफ्नो लेटर प्याडमा।
भने पछाडि यो महाधिवेशन पछाडि रासोपामा त्यस्तो शक्ति सङ्घर्षको विवाद सबै सकिन्छ, रवि सर्वसम्मत
सकिन्छ, स्टार्ट हुन्छ,
सुरु हुन्छ।
सुरु हुन्छ।
किनभने बालेन शाहहरू पनि त छुट्टै योजनामा छन् जस्तो देखिन्छ, देखिँदैन?
त्यही त छुट्टै योजनामा छ नि त उनी, छुट्टै योजना भएको हुनाले त उनी मुथ्यो हुन गयो नि त्यहाँ।
हामी छुट्टै योजना बनाएको छैनौँ भनेर देखाउनु मात्रै गएको
होइन, छुट्टै योजना बनाउँछौँ भन्ने कुरा आश्वस्त बनाउनु परेन आफ्नो मान्छेलाई, त्यहाँ त आफ्नो मान्छे छन् नि,
धेरै छन् नि।
धेरै छन्। त्यस कारणले उनी आफ्नो योजनामा पक्का छन्, तयार छन् र बनाउँछन् र हामीले देख्न पाउँछौँ। तर सकेसम्म नहोस् त्यो, फेरि यति भन्दा भन्दै पनि त्यो अवस्था नआओस्, किनभने त्यसले गर्दा राष्ट्रलाई
अनि छोड्छन् त रविले 5-6 वर्ष रविले के भन्छ बालेनलाई प्रधानमन्त्री छोड्छन् त?
कहाँ छोड्छन्,
नेपाल हो, मलाई त छोड्छन् जस्तो लाग्दैन।
कहाँ छोड्छन् भने कसले छोड्छन् भने मैले भनेर छोड्छन् भनेर अहिले भने।
छैन
अन्त
भनेपछि 5 वर्ष बालेन शाह प्रधानमन्त्री बन्नु।
यो 5 वर्ष यो त रासोपाको सरकार पनि रहँदैन, यो मतलब के 5 वर्ष यो सरकारै चल्दैन।
त्यही त हाम्रो एकजना मित्र के भन्नुहुन्छ भने जब यो संविधान संशोधन हुन्छ र प्रत्यक्ष कार्यकारीमा जाने गरी संविधान संशोधन भए पछाडि यो हाउस पनि डिजल्भ हुन्छ अनि फेरि पुनर्निर्वाचनमा देश जान्छ भन्छ कि।
त्यो भनेपछि फेरि अर्को 28 अर्ब रुपियाँ फेरि खर्च गर्ने भयो
त्यति मात्रै हो ध्याउन, त्यति मात्रै हो ध्याउन बालेन शाहको भन्छन् कि। कसरी हुन्छ संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचनमा जाने?
होला, त्यो पनि हो। अनि त्यो गरिसकेपछि फेरि 6 महिनापछि उनी पनि जान्छ अनि अर्को निर्वाचन गर्नुपर्छ फेरि।
कहाँ जान्छन्? बालेन शाहले त 15 वर्ष चलाउँछन् रे।
ए जान्छन्, जान् हेत्तेरिका छोड्नुहोस्, छोड छोड छोड।
ए बालेन शाहका कार्यकर्ताले भनिसके 15 वर्ष अब कसैले नचियाए हुन्छ भन्छन्।
एउटा कुरो प्रत्यक्ष निर्वाचनमा के बाले नै जित्नुपर्छ भने जरुरी छ र?
अरू कसले जित्छ त? यो देशको सबैभन्दा पपुलर व्यक्ति अहिले बालेन शाह हो। अनि कि बालेन शाह हो कि ज्ञानेन्द्र शाह हो?
त्यो त हो। अहिले
ज्ञानेन्द्र शाहले हिम्मत गर्नु न,
उहाँ त बुढो भइसक्नु पर्ने हो, 80 वर्ष।
कि त हृदयेन्द्र शाहले हिम्मत गर्नु पऱ्यो।
अब यो असारको 23 गते उहाँको 80 वर्ष, उहाँले के गर्ने? 80 वर्ष पुग्यो मान्छेले।
अनि साँच्चै राजा ल्याइन्छन् भनेर खुसी भएका थिए त्यत्र राजावादीहरू, अहिले त खोइ केही सामसुममा भयो त के भएको?
राजा आउँछन् भन्नेमा ढुक्क भए, राजा छन् भन्ने हो ढुक्क भए,
ए राजा त कहाँ आउनु पऱ्यो र, यहीँ हुनुहुन्छ, कहाँ जानु?
यहीँ हुनुहुन्छ। त्यही त, राजा आउँछन् वा राजा छन् भन्ने हो ढुक्क पऱ्यो भन्नुहोस् न।
होइन, संविधान संशोधन गरेर अब ल्याइदिन्छन् भन्ने सोध्दै थियो नि त।
संविधान संशोधन गरेर बनाएर चाहिँ यो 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 पार्टी ल्याउँदैन।
यो पार्टीले ल्याउँदैन
अहिलेको वर्तमानको चाहिँ यो पार्टी देख्नुहुन्छ नि, कुनै पनि पार्टीले राजा ल्याउँदैन। यिनीहरूले सायद कसम खाछन् कि म राजा ल्याउँदिनँ, त्यस कारणले यिनीहरू माथि आइरहेछ।
हो र?
त्यसैले सिचुएसन यस्तो बनाएको छ कि राजा नल्याइ नहुने अवस्था आइसक्यो फेरि।
अनि ल्याउनु पऱ्यो नि त।
संस्था
अनिखेरि बालेन शाह जस्तो मान्छेले सिचुएसन बनाएको छ भने त ल्याइदिनु पऱ्यो नि त।
त उनको कुरा उनले जानुन्,
तपाईँहरूले त यसो सजेस्ट गर्नु पऱ्यो नि भेटेर यसो।
होइन हामीले सजेस्ट गरिहाल्यौँ नि। अब भेट्ने भन्ने कुरा त मतलब के हो भनेदेखि उहाँलाई चाकरी गर्न हामी कत्रा कत्रा मान्छेले त गएनौँ भने फेरि बालेनजीलाई चाकरी गर्न जाने कुरा आएन, चाकरी कसरी गर्ने?
त्यो इमेलमा पनि लेख्न मिल्छ अरे नि त, संविधान संशोधन सुझाव।
ए त्यो उनको हातमा पर्दैन, अर्काको हातमा पर्छ नि। उनको सेक्रेटरी के अरे असीम शाह, असीम शाहले कति बुझ्छन् फेरि।
असीम शाह कहाँ उनीहरूले पहिला स्ट्याटस लेखाएर रहेछन् राज संस्था फर्काउँ भनेर,
पहिले त्यो धेरै अगाडि, धेरै अगाडि थियो त।
नल्याउँछन् कि
राष्ट्र होइन, राज संस्थाको पक्षधर हो असीम शाह।
काठमाडौँका मुस्लिम शाहहरू र दरबारबीच जस राम्रै सम्बन्ध थियो नि पहिला, होइन?
यी मुस्लिम शाहसँग दरबारको चाहिँ सम्बन्ध त्यस्तो त होइन। अब जति पनि मुस्लिमहरू या विभिन्न किसिमका मुस्लिम छन् यहाँ, अब ओटुमा बस्ने मुस्लिमहरू, जो कश्मीरी मुस्लिमहरू जो पछि आएर तपाईँको चाहिँ नि बागबजारमा बसे, हकिम भएर चाहिँ नि मतलब औषधालय पनि चलाए।
हो र?
नेपाल सरकारले हकिमको औषधालयलाई चाहिँ तपाईँको स्वीकृति पनि प्रदान गरेको छ। अहिलेसम्म मुस्लिम औषधालयलाई सरकारले पैसा दिन्छ, अहिले पनि दिन्छ।
कहाँ छ त्यो?
त्यो पहिले बागबजारमा थियो, आजभन्दा 20 वर्ष अगाडिसम्म, 30 वर्ष अगाडिसम्म है। अस्पतालै होस्, नेपाल सरकारले लेख्छ त्यसले पनि।
हो र?
तपाईँलाई थाहा छैन यो कुरा।
मलाई थाहा छैन।
त्यो चाहिँ नि तपाईँको यो कश्मीरी चाहिँ नि मतलब के भने तकियाको सँग सम्बन्धित चाहिँ नि मतलब के भने मुस्लिमहरू हो। अब त्यही मुस्लिमहरूमा पढे लेखेका मान्छेमा मोहम्मद मोसिम भन्ने त तपाईँले नाम सुन्नुभयो होला, तपाईँहरू जन्म्यो म त्योभन्दा अगाडि उनी गाउँ फर्कमा थिए है।
मोहम्मद मोहसिन।
र यो नयाँ नयाँ शिक्षा नीति लागू गर्दाखेरि मोहम्मद मोसिमको ठुलो हात थियो। यद्यपि त्यस कारणले पनि मतलब किन हामी कहाँ यो नयाँ शिक्षाले चाहिँ हाम्रा पुराना धर्म संस्कृतिलाई छ्याप्पै समाप्ति गरिदियो। हेर्नुहोस्, त्यसको लागि तपाईँको त्यो शिक्षा नीति आउन, नयाँ शिक्षा नीति आउनखेरि राजाले ठुलो गल्ती गरेको, राजा वीरेन्द्रले, किनभने उनलाई त बाहिर पढेर आएको हुनाले उनले त्यस चाँडो कन्भिन्स भए। हाम्रो परम्परा रीतिस्थिति एउटा सनातन धर्मलाई चाहिँ ड्याम्मै बिर्से र योगी नरनाथले त्यसको ठुलो विरोध गरे। हाम्रा पिताजीहरू, हाम्रा पुराना मान्छेहरू, विद्वानहरूले धेरै विरोध गरे, तर केही सिप लागेन। त्यही कलेजलाई क्याम्पस बनाएर नयाँ सिस्टम, नयाँ सेमिस्टर प्रणाली, परीक्षा नदिने आदि इत्यादि। अनि फेरि बेसिक कुराहरू चाहिँ नि राष्ट्रको नभइकन इन्टरनेसनल्ली चाहिँ नि मतलब जान थाले है, जसले गर्दा सब भाँड भैलो भयो, सब भाँड भैलो, शिक्षा खत्तमै भएको। त्यही मोहम्मद मसिम शिक्षाको एडभाइजर भएर आइसकेपछि त्यस कारणले अब मुसलमानहरूको पहिलेदेखि नै यहाँ हात छ, राज संस्थासँग सम्बन्ध भएको। अब ऊ यसरी पस्यो राज संस्थामा मोहम्मद मसिमजी कि कुनै पनि हिन्दूका यहाँ पण्डितहरूले, यहाँका राजगुरुहरूले राजालाई कन्भिन्स गर्न सकेन। सिद्धो, हाम्रो देशै एकतिर भाँडियो। के गर्नु, त्यही मारमा हामी पनि पऱ्यौँ सबै।
मुस्लिमको दबदबामा पर्यो।
अब मुस्लिमहरूको चाहिँ दबदबा चाहिँ मतलब के भनेदेखि भित्रभित्र रूपमा अब जस्तो अब राणाको पालामा नि उनीहरू मुस्लिमहरू भित्र पस्थे, किनभने तपाईँको चाहिँ हिरा मोती ज्वारा आदि इत्यादिको पहिचान उनीहरूले गर्थे। सबभन्दा राम्रो मालिस, देह मालिस भन्ने हुन्छ नि, देह मालिस भनेको massage, Body massage.
के हो देह मालिस हुने? Body massage?
Body मसाजमा चाहिँ मुस्लिमहरू एकदम माहिर
ए अँ।
है। सब राणाको घरमा चाहिँ नि बडी मसाज गर्न अलिकति जिउ दुख्यो कि मतलब के भने फलानु ओटोबाट फलानु मसाजरलाई लिएर आयो भनेपछि आधा भन्दै पुग्थ्यो होइन। अब त्यस कारणले पनि दरबारसँग राम्रो सम्बन्ध उनीहरूको भयो। अनि यो हकिमको चाहिँ नि औषधि जुन चाहिँ नि जुद्ध शमशेरको टाइममा स्वीकृति भएर बागबजारमा खडा भयो, त्यसले गर्दा त्यसको औषधिहरू पनि बडा राम्रो थियो, जो चाहिँ नि दरबार दरबारमा त्यो औषधि वितरण गर्ने डाक्टर जान्थे। म त हकिम भन्छ, त्यो डाक्टर भन्दैन उनीहरूको, हकिम। हाम्रो पिएचडी एमबिबिएसलाई डाक्टर भन्छ नि, डाक्टर त भन्न नहुने, डाक्टर भन्न थाले होइन। अनि उनीहरूको चाहिँ हकिम भन्थे कि त्यो हकिम हाम्रो आयुर्वेदमा आचार्य छ नि, बालेनको श्री भाउ बुवा
बालेनको बुवा ए वैद्य हो?
वैद्य हो नि, हुन त वैद्य त हो नि त्यो हकिम।
ए मतलब आयुर्वेद डाक्टर हो?
आयुर्वेद डाक्टरै नहुँदैन नि, अब हकिम डाक्टर हुन्छ त आयुर्वेद वैद्य हुन्छ
खै हुँदो रहेछ फेरि होमियोप्याथीमा पनि के भन्छ पढ्ने नै अब डक्टरै भनेर पढ्ने रहेछ, आयुर्वेदमा पनि अहिले त डक्टरै भनेर पढ्ने रहेछ।
डाक्टर होइन। होमियोप्याथीमा चाहिँ अहिले यता 40-50 वर्ष यता चाहिँ नि त्यो कम्पिटिसन गर्नुपर्दा डाक्टर भनिदियो है, डाक्टर भनेर एमबिबिएस भन्दाखेरि मतलब के भनेदेखि तपाईँको डाक्टर लेख्दैन है, एमडी लेख्नु पऱ्यो।
अँ।
तर होमियोप्याथीले डाक्टर लेख्दैन, आयुर्वेदले लेख्दैन, आयुर्वेद वैद्य लेख्नुपर्छ,
अनि होमियोप्याथीलाई चाहिँ हाम्रो देशमा के भन्छ लिगलाइज हो?
लिगलाइज। होमियोप्याथी ऊ नै छ नि यहाँ नेपाल सरकारको होमियोप्याथी अस्पताल छ नि, कस्तो तपाईँ हे तेरिका।
कहाँ छ फेरि?
त्यसको नाउँ के छ भने पशुपति होमियोप्याथी औषधालय, श्री पशुपति होमियोप्याथी औषधालय भन्ने नेपाल सरकारको बजेट कागजमा हेर्नुहोस् न।
अँ, कहाँ छ? अँ, अनि ठाउँ चाहिँ कहाँ छ भने?
यो ठाउँ चाहिँ पहिले पशुपतिको बज्रघरमा बस्थ्यो, त्यसैले त्यसको नाउँ पशुपति भयो त्यो जुद्ध शमशेरकै टाइमदेखि।
अँ।
है। वज्रघर भनेको थाहा छ तपाईँलाई? त्यो पनि थाहा छैन होला।
थाहा छैन।
हो, वज्रघर भनेको कहाँ हो भने तपाईँको चाहिँ पशुपतिको दक्षिणपट्टि वज्रले बनाएको घर के सेतो घरलाई वज्रघर भन्थ्यो। वज्रले, सेतो वज्रले बनाएको हुनाले वज्रघर भयो।
वज्र भनेको चाहिँ के हो?
वज्र भनेको तपाईँको चुना, यो इँटाको धुलो मिलाएर चाहिँ नि बनाउनलाई वज्र भन्छ।
ए ए अँ
त्यो सिमेन्ट जस्तै हुन्छ, सेतो हुन्छ होइन। अनि त्यो वज्रघरमा चाहिँ तपाईँको पशुपति होमियोप्याथी औषधालय थियो, मैले आफ्नै आँखाले देखेँ। अहिले त्यो होमियोप्याथी औषधालय तपाईँको पुलचोकमा यो तपाईँको उच्च अदालतभन्दा पर छ। ल जानुहोस्, त्यहाँ लेखेको छ।
अनि साइन्सले फेरि होमियोप्याथीलाई चाहिँ फेरि मान्दो रहन्छ नि त। अनि
होमियोप्याथीको साइन्स बेग्लै, एलोप्याथीको साइन्स बेग्लै हो कि।
त्यही त हो,
एलोप्याथी भनेको आयुर्वेद हो, आयुर्वेद है, एलोप्याथी भनेको हो
आयुर्वेद भन्दा पनि जस रसायनसँग सम्बन्ध भनौँ न।
रसायनसँग सम्बन्धी। त्यसमा के छ भने तपाईँको एगेन्स्ट, रोगको एगेन्स्टको चाहिँ औषधि गर्नेलाई आयुर्वेद हो।
अँ
तपाईँलाई टाउको दुखेको छ, टाउको दुखेको एगेन्स्टको औषधि तपाईँलाई दिने। पेट दुखेको छ, पेटको एगेन्स्ट। तपाईँलाई जुगा परिरहेको छ, जुगाको एगेन्स्ट। यसरी चाहिँ दिनलाई आयुर्वेद भन्छ। मेडिकल एमबिबिएसपट्टि हो, मेडिकल साइन्स भन्नुहोस् न, आयुर्वेदलाई मेडिकल साइन्सै भन्ने हुन्छ। मेडिकल साइन्स भनेको यो 300-400 वर्षदेखि यता मात्र आएको हो युरोपमा। आयुर्वेद त हाम्रो त परम्परा धेरै अगाडि देखिन्छ होइन, 5000 वर्ष अगाडि नै लक्ष्मण मूर्छा हुँदा श्रीलङ्कामा, लङ्का चाहिँ नि वारमा, राम रामायण युद्धमा अझ स्पष्ट भन्नुपर्दा लक्ष्मण तपाईँको चाहिँ नि मूर्छा पर्दा त्यतिखेर जडी त्यो सञ्जीवनी बुटी भन्ने लिन नेपालै आएका थिए नि त हनुमानजी।
त्यो सञ्जीवनी बुटी भनेको चाहिँ के रहेछ अहिलेसम्म पत्ता लागेन कि मलाई।
त्यो त मलाई थाहा छ होइन, पत्ता लागेको छैन, मलाई थाहा छ, हाम्रै नेपालमा छ छ छ।
भनिदिनु न, मलाई भनिदिनु न त्यो।
तपाईँलाई भन्छु म यस्तो सजिलोसँगले, सञ्जीवनी बुटी अहिले थाहा तपाईँलाई थाहा भयो भने अहिले बाँकी रहेको अलिअलि पनि त्यो सिद्धिन्छ, त्यो त प्रिजर्भ गर्नुपर्छ मैले। र त्यहाँ मैले प्रमाणित के गर्नुपर्छ भने हनुमानजी सञ्जीवनी बटी लिन नेपालको रत्नागिरी पर्वतमा आएको हो, रत्नागिरी पर्वतमा सञ्जीवनी बटी छ भनेर कुनै दिन म प्रमाणित गरेर मात्र मर्छु। फेरि
रत्नागिरी हुन चाहिँ कहाँ हो?
तपाईँको गाउँको पारी, तपाईँको गाउँको पारी यसो उत्तरतर्फ हेर्दा झलझल झलझल टल्किने एउटा चाहिँ नि पहाड देखिन्छ कि देखिन्न? बागेश्वरी, त्यो नगरकोटको डाँडो टल्किन्छ नि।
टल्किन्छ त्यो?
तपाईँ हेर्नुहोस् न बाबा, म जहिले हेर्छु टल्किन्छ त्यहाँ त, मेरो आँखा हो कि तपाईँको गाउँ टल्किने? नह, नेभर, कुनै पनि समयमा तपाईँको गाउँ टल्किँदैन।
त्यो सूर्य त्यहाँबाट उदाउने भएर तपाईँको आँखा टल्क्यो होला।
होइन, त्यो होइन। तपाईँ जानुहोस् भक्तपुरको कुनै पनि पार्टबाट त्यो रत्नागिरी पर्वतलाई हेर्नुहोस्, त्यो रत्नागिरी पर्वत कहाँबाट सुरु हुन्छ भने नगरकोटको माथि तपाईँको चाहिँ नि यो महादेव पोखरी छ, त्यो महादेव पोखरीदेखि लिएर तल चाहिँ तपाईँको चाहिँ नि यो उसम्म के अरे खरीपाटीसम्म, जहाँ मुहान पोखरी भन्छन्, त्यो लामो त्यसलाई भन्छ रत्नचुडेश्वर पर्वत। त्यो रत्नचुडेश्वर पर्वत अब मेरो हृदयले त्यो देख्यो कि मेरो आँखाले त्यो देख्यो कि होइन, तपाईँहरू पनि हेर्नुहोस्, होइन यो जुन चाहिँ नि अहिले मेरो यो सुनेर, मतलब यो कुराकानी सुनेर हेर्न जानुहोस्, काठमाडौँको कुनै पनि अग्लो ठाउँमा गएर हेर्नुहोस्, पूर्वतर्फ टल्केको छ त्यो। तपाईँ आफू गाउँमा गएर सबभन्दा पहिले बिहान सबेर उठेर हेर्नुहोस् त, बेलुका गएर हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ हो सर, मतलब टल्केकै हो त्यो गाउँ।
म त अब त्यही पारिपट्टि बस्ने मान्छे, मैले चाहिँ याद नगरेँ होला, नोटिस नगरेको होला सायद।
अब मैले त यति भने त अब धेरै मान्छेले हेर्छन्। हो, त्यो रत्नचुडेश्वर पर्वतमा तपाईँको जडी ऊ छ, यो के अरे सञ्जीवनी बटी छ। त्यही सञ्जीवनी बटी लिन लङ्काबाट हनुमानजी आएका हुन् र सञ्जीवनी बटी लगेर
अनि त्यो पहाड उठाएको ठाउँ छ त्यहाँ?
छ, हनुमानको जिउँडै छ त्यहाँ। अब त्यो हनुमान तीर्थ अहिले म डेभलप गर्दैछु।
चिउँडो भनेको चिउँडो चाहिँ कसरी त्यो?
चिउँडो मुनि चाहिँ नि मतलब किन बाल्यावस्थामा उनले चाहिँ नि यो कुनै हरकत गरे भनौँ न, त्यो सूर्यलाई चाहिँ नि रोटी सम्झेर लिन गएका थिए, खान गएका थिए, बिचैबाट चाहिँ नि उनलाई अब दुई किसिमको कहानी छ। एउटाले इन्द्रको वज्रले चाहिँ हाने भन्ने छ, उनको चिउँडो खुस्क्यो। एउटाले भन्छ मतलब कि सूर्यको चाहिँ नि रथबाट उनको रथको चुकुलमा उसको चाहिँ नि चिउँडो ठोक्यो, चिउँडो भाँचियो र पछि हनुमान भए उनी। हनु भनेको यो नभएको हुनाले उनी हनुमान भए भन्ने
यो चिउँडो नभएको कारणले।
त्यो भनाइ छ होइन। यो यस्तो कुरा तपाईँलाई बेग्लै गर्नुलाई राजनीतिक चाहिँ गफमा लगेर कहाँ कहाँ लगेर तपाईँ मलाई फसाइदिनुहुन्छ भाइ।
होइन, यहाँ साथीहरू पनि हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि कन्टेम्पोरेरी गफ चाहिने होइन, तर मलाई चाहिँ यस्तै यस्तै गफ चाहिने भएर मैले यो जोडेँ होइन। तपाईँलाई अस्ति सोध्छु भनेको एउटा प्रश्न बिर्सिएको थिएँ कि मैले यहाँ एउटा जोडिहालौँ भनेर यसो मैले त्यो फोटो खिचेको हेरेको भेटिरहेको छैन क्या। तपाईँले अस्ति देख्नुभयो त्यो अमेरिकाबाट फर्काइएको भैरवको मूर्ति चाहिँ लगेर दोलखामा लग्यो नि, थाहा छ है तपाईँलाई?
मलाई त थाहा छैन
थाहा छ नि तपाईँलाई? अमेरिकाबाट चाहिँ तपाईँको फिर्ता गरिएको रहेछ कि त्यो हनुमानको मूर्ति,
हनुमान कि भैरव?
के अरे भैरवको मूर्ति के दुईवटा जोडी छ त्यो होइन। तपाईँले त यो के भीमसेनको बारेमा, भीमसेन चाहिँ यो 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 वाला मूर्ति कि यो मुकुट
अहिले ल्याउनुहोस् न, त्यो त भैरवको हो, भैरव।
भैरवको होइन, यो चाहिँ तपाईँको अमेरिकाबाट फिर्ता गरिएको रहेछ कि यही नै हो। हेर्नुहोस् है, त्यहाँनिर दुईवटा
यो त पछि बनेको हो यो मूर्ति। यो तपाईँको चाहिँ नि ऊ हो, मुकुट मात्रै हो, भैरवको मुकुट हो।
भैरवको मुकुट हो। अनि त्यही त अब भीमसेनको बारेमा त तपाईँले के भन्नुभएको थियो भने भीमसेन चाहिँ महादेवकालीन भीमसेन होइनन्, के अरे महाभारतकालीन भीमसेन होइनन् यिनी होइन, यिनी चाहिँ भिन्दो हुन् जसलाई चाहिँ राम्रो देवताको रूपमा मात्रै मानिन्छ भनेर तपाईँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ होइन।
यो पनि हो, मैले पुस्तकै लेखेको छु नि
अनि अब त्यहीँको मुकुट चाहिँ यो कति वर्ष अगाडि तपाईँको अमेरिका तस्करी भएको रहेछ, यो फिर्ता ल्याइएको रहेछ क्या। अब यहाँ इन्ट्रेस्टिङ के देखियो भने यो भैरवको मुकुटमा पनि बुद्धको मूर्ति छ होइन, हेर्नुहोस् न।
धेरै।
यो चाहिँ अहिले चाहिँ तपाईँ हामी अहिले मूर्ति बनाउँदा चाहिँ बुद्धको मूर्ति त्यसरी राख्दैनौँ, पुराना ऊहरूमा चाहिँ किन यसरी बुद्धको मूर्ति राख्छन्?
यो तपाईँ होइन, अब तपाईँको बुद्धको पनि यो अनेक किसिमका रूपहरू छन् होइन। भैरवै चाहिन्न, भैरवै चाहिन्न, त्यो होइन होइन।
धेरै छन् नि, धेरै छन्। भैरवको माथिपट्टि छ हेर्नु त्यहाँ।
यिनीहरूको उसको तपाईँको बुद्धिज्ममा जब चाहिँ नि हिनयान चाहिँ सुरु भयो, त्यो हिनयान सुरु भएपछि बुद्धको चाहिँ नि मूर्तिहरूलाई पुरानो चाहिँ नि उनीहरूको परम्परासँग दाँच्दै मिलाउँदै उनीहरूले नयाँ किसिमको कन्सेप्ट डेभलप गरे टिबेटियनहरूले। त्यस कारणले कोही भुँडी भएका छन्, कोही जुङ्गा भएका बुद्ध बनाइदिएका छन्, कुनै एकदम भैरव जस्तो बुद्ध बनाइदिएका छन्। त्यो बुद्धिज्म आउनुभन्दा अगाडि उनीहरूले मान्ने गरेको कुनै देवता, स्थानीय देवता भन्नुहोस् अथवा चाहिँ नि हावाको देवता भन्नुहोस्, भैरव देवता भन्नुहोस्, जसरी हामीले मान्थ्यौँ उनीहरूले आफ्नै किसिमबाट मानिरहेका थिए। त त्यसलाई बुद्धिज्ममा चाहिँ ढाल्दाखेरि अनेक किसिमको रूपहरू आयो।
जस्तै ग्रिकहरूले सिथियन्सहरूले गरे जस्तै गरे, ग्रिक सिथियन्सहरूले पनि पछि बुद्धिज्म अपनाए पछाडि चाहिँ त्यस्तै खालका तपाईँको ट्रान्जिसनल मूर्तिहरू बनाएका छन्।
हो, अब हो त्यस्तो हो। अब हाम्रो नेपालमा पनि तपाईँको चाहिँ नि शान्त स्वभावको मूर्ति देखिन्छ होइन, त्यो चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि सुरु भएको हो। जस्तो पाटनमा हाम्रो यस्तो किसिमको चाहिँ नि अलि भैरव जस्तो किसिमको अलि त्यो छैन, शान्त स्वभावको, आनन्दले चाहिँ नि तपाईँको चाहिँ नि तपस्या गरिरहेको, आँखा चिम्लेको, आँखा पनि अर्ध आँखा होइन, त्रिनेत्र, त्यस्तो इमेजिनेसन हो। त्यो त इमेजिनेसन हो, कलाकारले बनाउने कला हो कि त्यो कलामा चाहिँ नि जनतालाई ढाल्ने हो। अब बुद्धको समयमा त मूर्ति नै बनेन, किन बुद्धको समयमा न टेलिफोन न क्यामेरा थियो
फेरि बुद्धले नै चाहिँ मेरो मूर्ति नबनाउनु भनेर भनेको रहेछ नि, तर संसारभरि अहिले पनि सबैभन्दा धेरै मूर्ति कसैको छ भने बुद्धकै छ अरे नि।
भनेको थियो मूर्ति बुद्धको छ, बुद्धको छ। उसले त्यो मलाई भगवान् नमान्नु पनि भनेको छ नि। अहिले पनि त वास्तवमा खास बुद्धिस्टहरूले भगवान् मान्ने होइन, बुद्धको सिद्धान्त मान्ने हो। उसले भनेको छ मलाई भगवान् नमान्नु भनेर भन्यो, सिद्धान्त चाहिँ लिनु भनेको छ। अहिंसा नगर्नु, शान्ति बस्नु, मान्छेलाई सेवा गर्नु, जातपात नभन्नु, सबभन्दा ठुलो उनले विजय हासिल गरेको थियो। अब सबैमा जातपात रह्यो, हेर्नुहोस्, बुद्धिज्ममा जातपात रहेन। बुद्धले त्यो सन्देश दिए। यद्यपि उनी पनि हिन्दूकै छोरा हुन्, शुद्धोधनका छोरा होइन। त्यसैले अब उनले पछि गएर बुद्धिज्ममा आउँदाखेरि जो विकृतिहरू, ब्राह्मणवादको विकृतिहरू, त्यो फेरि कुरा गर्दा लामो हुन्छ। यहाँ ब्राह्मणवादले चाहिँ पुरा चाहिँ मतलब के भने हाम्रो भारतवर्षलाई सिद्ध्याइसकेको थियो होइन। त्यो ब्राह्मणवादको चाहिँ विकृतिको चाहिँ एगेन्स्टमा चाहिँ मतलब के भने बुद्धिज्म, जैनिजम आयो। त्यसले चाहिँ प्रचार मात्र गरेको, देउता आफूलाई बन भने होइन, तर मान्छेले बनाइदिए।
फेरि बुद्धिज्ममा हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ चलेको यो के अरे यो वज्रयान भन्छ हाम्रो बुद्धिज्ममा वज्रयान। अब वज्रयान भनेको हाम्रो पाटनका, ललितपुरका अथवा चाहिँ काठमाडौँका, भक्तपुरका नेवारहरूले अपनाएको चाहिँ नि बुद्ध धर्म हो।
वज्रयान।
अब त्यसमा हिन्दूलाई नि मान्छ, शिवलाई नि मान्छ, कालीलाई नि मान्छ, भद्रकालीमा गएर मतलब पूजा पनि गर्छन् उनीहरूले, फेरि मतलब मासु खान्छन्, दसैँ पनि मान्छन्, बलि पनि दिन्छन् तिनीहरूले, फेरि दुगु पूजा पनि गर्छन्। हेर्नुहोस्,
के पूजा?
दुगु पूजा,
दुबो के हो त्यो भने चाहिँ?
दुगु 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 भनेको बोका। त्यसै यो अथाह छ कि यो संस्कृति बुझेर साध्य छैन। हेर्नुहोस्, होइन बुझेर बुझेर मैले व्याख्या होइन व्याख्या मात्रै गर्ने हो मैले, अब बुझेर के गर्नु छ र मैले, अब त्यो अपनाउनु छैन।
होइन, तपाईँले त अलिक बढी बुझ्नुहुन्छ नि त, किन तपाईँ त कोर भक्तपुरमा जन्मेको मान्छे नि,
म जे पनि मतलब म बुझ्छु, लेख्छु र प्रचार गरिदिन्छु, मेरो काम त्यति हो होइन।
बुझाउनु त छैन।
त्यो डिफ्रेन्सेस म त देखाइदिन्छु, यहाँ यति फरक छ, अब विचार गर्ने उहाँले कुरा होइन। अब कसैले भन्छ नि भरत जङ्गम त नेवारको चाहिँ विरोधी छ भन्छन्, कसैले कसैले भन्छ ओ ज्यापुको विरोधी जस्तो, जहिले पनि ज्यापु ज्यापु भन्छ भाइ। त्यही भक्तपुरको त्यत्रो पार्टीले ज्यापुलाई पनि नामै नलिकन किसान बनाएर अहिले 40 वर्षदेखि राज गरिरहेछ। भरत जङ्गम जहिले पनि ज्यापु शिव भन्दैन, ज्यापु गर्वले भन्नुपर्छ म ज्यापु हुँ भनेर भन्ने कुरा मैले भने। अहिले धेरै काठमाडौँको मान्छे, ललितपुरको मान्छेहरू महर्जन हामी ज्यापु हो खुसीसँग भन्छ, तर भक्तपुरको मान्छे आजसम्म ज्यापु हो भनेर भन्न सकेको छैन। हेर्नुहोस् त कसरी म चाहिँ राजनीतिक रूपले शिथिल बनाइदियो त्यहाँ। यी कुरा सब पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। भक्तपुरको नेवारलाई सोध्नुहोस् ज्यापुहरूलाई, ज्यापु खला भने होइन किसान ख भनिदिन्छु, होइन भन्छ। त्यही कुरो चाहिँ काठमाडौँमा चाहिँ ज्यापु खला भने ख झी ज्यापु ख भन्छ। त्यस्तो छ।
ल, केही समय त अब ग्याप हुन्छ होला होइन, अब तपाईँ भोलि उठ्दै हुनुहुन्छ, केही छ सन्देश अब हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई?
केही सन्देश छैन, राम्रो छ। यसपालिको चाहिँ नि अब रासोपाको चाहिँ नि अधिवेशन सफल होस् र अब
मारमुङ्गी नहोस्
मारमुख त हुँदैन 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 मारमुख अब त्यसपछि हुन्छ।
त्यहाँ बाहिरको मान्छेहरू। ए साँच्ची त्यहाँ हिजो हो कि कहिले हो एउटा भिडियो आइरहेको थियो क्या, ल जसरी हुन्छ हर्क साम्पाङलाई चाहिँ झुटा मुद्दा लगाएर भए पनि सङ्घीय संसदबाट चाहिँ निकाल्नु पर्यो, निलम्बन गर्नु पर्यो भनेर आइरहेको थियो। त्यो कस्ता सेन्स भएका मान्छे हुन् कि सबै त्यस्तै हुन् त्यहाँ?
लगभग लगभग सबै सबै त्यस्तै हुन्, एक्लै अर्कोलाई हर्कले पनि छोडेको छैन आफ्नो बाटो।
तर झुटा मुद्दा लाउन लाग्यो त
होइन, झुठा मुद्दा किन एउटै कुरो कराएको करे त्यो पनि एउटा झुठै मुद्दा हो नि।
देशको लागि नकराए त के जन्मिने?
ल देशको उसले कराउँदैमा देश समाधान हुन्छ होइन?
तपाईँ कसका लागि कराएको आजसम्म?
सुन्नुहोस् न, देशको लागि कराउँदैमा उसले कराउँदैमा समाधान हुन्छ।
तपाईँ
उसले त बुद्धिमानी तरिकाले चाहिँ नि मतलब के आफ्नो चाहिँ नि राख्नु पऱ्यो होइन, आफ्नो विचार राख्नु पऱ्यो र त्यसको पक्षमा जनमत आफूले हासिल गर्नु पऱ्यो।
नमानेपछि के गर्ने त? विचार राखिरहेछन् नि। यस्तो जनताले बुझ्न समय लाग्छ नि त सर। यो देशका जनता कस्ता छन् तपाईँलाई थाहा छैन? तपाईँ पनि चुनाव उठाए होइन र?
किन थाहा छैन, म आफै भन्छु त्यो त बिहारी 50 वर्ष अगाडि 60 वर्ष अगाडि जो बिहारी थिए
अनि तपाईँ आजको दिनसम्म भनौँ न, तपाईँ जीवनको 79औँ वसन्त पार गर्दा पनि तपाईँ कराइरहनु भएको छ, कसका लागि त? तपाईँको लागि हो त, यो देशको लागि हो नि त।
होइन, त्यो त देशको लागि हो होइन।
अनि हर्क साम्पाङ कसका लागि कराएको छ नि त? आफ्नै लागि हो त।
उनले कराउनु उनले यसो भयो भने त तपाईँ त मैले कराएको छैन नि त, तपाईँले सवाल गर्नुहोस् म जवाफ दिन्छु, तपाईँलाई कुस्ती गर्न आएको छु म त तपाईँ होइन त्यो तपाईँको क्यामेरालाई चाहिँ मतलब के नष्ट गर्छु भनेको छु मैले
तर पनि मेरो पेट पाल्दिन मात्रै तपाईँ बोल्या त होइन नि त। नै मेरो पेट पाल्दिन मात्रै तपाईँ बोल्या हो त, तपाईँ देशको लागि पनि केही हुन्छ भनेर बोल्या हो नि त।
होइन। तपाईँको लागि पनि हो, मेरो लागि पनि हो, देशको लागि पनि हो। मैले बोल्दा, मैले जानेको कुरा गर्दा धेरै मान्छेलाई ज्ञान प्राप्त हुन्छ। जस्तो अहिले हकिमको कुरा आयो नि, नेपालमा पनि मतलब किन मुसलमानहरूको चाहिँ मतलब के हो भने अस्पताल छ भन्दा तपाईँ छक्क पर्नुभयो, छ जानुहोस्, अहिलेसम्म मतलब के अर्थ मन्त्रालयले पैसा छुट्याइराखेको छ। होमियोप्याथी भन्नुहुन्छ, होमियोप्याथी पनि छ, पशुपति होमियोप्याथी नामै बताइदिए तपाईँलाई।
साँच्चै इरानियन अर्को भन्ने पनि थियो अरे होइन नेपालमा? इरानियन दबाई पनि के
त्यही हकिमको त्यही इरानियन नै हो यो वास्तवमा, त्यसको पुस्ता चाहिँ इरानियन हो।
हो? इरानियन हो। ए ए ए ल, thank you very much.
हस् हस्, धन्यवाद।